तपाईँको के तयारी थियो, के सोच थियो, म्यान्डेट के थियो, तपाईँहरूको मोडालिटी के थियो, पाथवे के थियो, ल भन्नुहोस्।
म्यान्डेट के थियो? त्यो म्यान्डेट पुरा भएपछि कसरी ब्याक हुने, त्यो भिडलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा तपाईँहरूले सोच्नु भएको थियो?
त्यो सुन्नु न, सुन्नु न,
भिड मात्र होइन कि आगामी दिनमा तपाईँहरूले आन्दोलन सक्सेस भएपछि के गर्ने विचार थियो, तपाईँको मोडालिटी के थियो?
मैले मेरो व्यक्तिको कुरा राख्ने हो नि है।
व्यक्तिको होइन, तपाईँको
सुन्नु न,
व्यक्तिको यो अर्कोलाई व्यक्ति भनेर
समूहको कुरा गर्नुहोस्।
मैले अर्को म कुनै पनि समूहको जिम्मा लिन म तयार छैन, किनकि म त्यो समूहको जिम्मा लिएर मैले
तपाईँहरू पन्चिन मिल्छ?
तपाईँ जेनजीलाई प्रतिनिधित्व गर्ने व्यक्ति होइन,
आफूलाई प्रति
आन्दोलन पक्कै होइन होला जस्तो लाग्छ मलाई है। त्यो चाहिँ जो भागेका छन् ती सबै गैर कानुनी व्यक्ति हुन्, चाहे ठुला नेता भागेका हुन्, चाहे साना व्यक्ति भागेका हुन्, चाहे अपराधी दुर्दान्त अपराधी भागेका हुन्।
पूर्त रूपमा बनेर भन्नुभयो, त्यस कारण जिम्मेवारी कसको त?
सुन्नु न, सुन्नु न, म एकजना व्यक्ति, मैले परिवर्तन गर्नुपर्छ भनेर म सडकमा उत्रिँदै गर्दाखेरि मैले मेरो त सुन्नु न, मैले मेरो तर्फबाट यो गर्नु हुँदैन भन्ने मेरो एकजना स्वविवेकको कुरा होला नि त, म सचेत नागरिकले गर्ने कुरा होला।
अब
कानुन नभएको देशमा कस्तो परिवर्तन हुन सक्छ, कस्तो परिवर्तनको अपेक्षा गर्नुभएको छ यहाँ?
तर त्यही त सुन्नु न,
भ्रष्टाचारको विरुद्धमा चाहिँ चलेको आन्दोलनले चाहिँ के भने एउटा ऐतिहासिक भवनलाई चाहिँ हामीले ध्वस्त पारेका छौँ, जुन चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण छ। ऐतिहासिक भवनलाई उ गर्नु पर्दैन थियो।
हामी यो गर्नमा हामी योग्य होइन, हामीले यो गरेको होइन। यस कुरामा पक्कै पनि तपाईँहरू पनि सोच विचार भएको अनुसन्धान गर्ने खोजमूलक पत्रकारहरू हुन्छ, तपाईँहरू पनि विचार गर्नुभएको होला कसरी र के भयो भन्ने कुरा। मैले एकजना व्यक्तिले तपाईँहरूले मलाई आक्षेप लगाउँदै गर्दाखेरि हामी जेनजी मुभमेन्टमा चाहिँ आक्षेप लगाउँदै गर्दाखेरि त्यो जसले गरे हो त्यो मान्छेमा चाहिँ खोज अनुसन्धान
होइन, आन्दोलनपछि हुने प्रतिक्रान्तिलाई सम्हाल्न नसक्नु त आन्दोलनकर्ताको कमजोरी हो नि, होइन र?
एडभोकेटदेखि भाइ के बोल्दै हुनुहुन्छ हामी सुनिहालौँ न उहाँको कुरा।
आन्दोलनकर्ताको हामीले त ब्याक
त्यसभन्दा पछि क्रान्तिभन्दा पछि प्रतिक्रान्ति हुन्छ भन्ने त यो सर्वमान्य सिद्धान्त हो। त्यसलाई सम्हाल्न नसक्नु त एक हिसाबले तपाईँहरूको यो आन्दोलन त फेल भयो जस्तो देखिएन र? यो जुन किसिमको तहस नहस भयो, कानुनी क्षेत्र तहस नहस भएको छ, सरकारी सम्पत्तिहरू सबै नासिएका छन्, यसको जिम्मेवारी त अब कसरी लिन्छ जेनजी आन्दोलनले?
हामीले शासन परिवर्तन गर्नको लागि गरेका थियौँ र जुन हामीले शासनलाई हामीले हाम्रो जे चिज हो, जे मोटिभ हो त्यो प्राप्त भइसकेपछि हामीले हाम्रो साथीहरूलाई चाहिँ ब्याक हुनुहोस् भनेर भनिसकेका थियौँ। त उहाँहरू सबै घर गइसक्नुभयो। त्यो पछाडि बाँकी रहेको के चिज थियो त? फिल्डमा को थियो? आर्मीहरू हुनुहुन्थ्यो होला, प्रहरीहरू हुनुहुन्थ्यो होला।
एउटा प्रति प्रश्न गरौँ तपाईँलाई यो पोइन्टमा। जब तपाईँले ब्याक हुनु भन्दाखेरि तपाईँको कन्ट्रोलमा नभएको स्थितिमा यो भिडलाई तपाईँको जिम्मेवारी होइन कि तपाईँले यत्रो देशको सम्पत्ति, सारा आर्काइभ्सहरू, यो कहिले नपाउने आर्काइभ्सहरू नष्ट हुनु भनेको हाम्रो देशको हरेक कुरा नष्ट हुनु हो, हाम्रो अस्मिता नष्ट हुनु हो, हाम्रो सम्प्रभुता नष्ट हुनु हो। त्यसमा तपाईँको जिम्मेवारी कति त, कति लिन चाहनुहुन्छ?
हो भन्दैछु त, मेरो जिम्मेवारी छ र त म आज यहाँ उपस्थित भएको छु। म
अब के गर्ने, फर्दर के गर्ने, कसरी रिट्रिभ गर्ने, कसरी त्यो ठाउँमा लाने,
त्यसको लागि चाहिँ छलफल गर्नुपर्छ, विचार गर्नु। मैले मेरो कुरा राख्दैछु नि त, एकछिन
कोसँग छलफल गर्नुहुन्छ तपाईँले? ल भन्नुहोस्, कोसँग छलफल गर्नुहुन्छ, कोसँग?
मैले मेरो कुरा राख्न पाउनु पर्यो नि त।
ल प्लिज राख्नुहोस् पहिला।
सुन्नु न, 5जना 10जना गर्नु हुँदैन भन्ने पक्ष थियो, तर त्यो भित्र घुसपेट भइसकेपछि 10जनाले रोक्न सक्छ, 1000जनाको
घुसपेटलाई कन्ट्रोल नगर्न सक्नु तपाईँको यो आह्वानको चाहिँ फेलियर हो कि होइन त?
कमजोरी तपाईँको त कमजोरी हो नि त।
आन्दोलनकर्ताको कमजोरी भयो नि त।
आन्दोलनकर्ताको नेतृत्व जसले गरिरहनु भएको थियो उहाँ त्यो त
को छ नेतृत्व, को छ नेतृत्व? तपाईँहरूको आन्दोलनको हामीले इन्फर्मेसन हेर्दाखेरि हामी लिडरलेस छौँ, हामी आफै आफै स्वतःस्फूर्त रूपमा बनेर भन्नुभयो, त्यस कारण जिम्मेवारी कसको त?
सुन्नु न, सुन्नु न, म एकजना व्यक्ति, मैले परिवर्तन गर्नुपर्छ भनेर म सडकमा उत्रिँदै गर्दाखेरि मैले मेरो त सुन्नु न, मैले मेरो तर्फबाट यो गर्नु हुँदैन भन्ने मेरो एकजना स्वविवेकको कुरा होला नि त, म सचेत नागरिकले गर्ने कुरा होला।
अब
कानुन नभएको देशमा कस्तो परिवर्तन हुन सक्छ, कस्तो परिवर्तनको अपेक्षा गर्नुभएको छ यहाँले?
तर त्यही त सुन्नु न,
सबैभन्दा महत्त्वपूर्ण प्रश्न आज देशभरिका जनताले त्यही गरिरहेका छन् क्या। जहाँ प्रहरी छैन, प्रहरीहरू मारिएका छन्, प्रहरी चौकीहरू हरेक जलाइएका छन्, वडा कार्यालय जलाइएको छ, सरकारी भवन कहीँ कुनै सध्य छैन, अदालत जलाइएको छ, विभिन्न अदालतहरूमा क्षति पुगेको छन्।
आत्मसमर्पण गरेका प्रहरीलाई घोची घोची मारिएको छ।
कानुन नभएको ठाउँमा कस्तो खालको सुव्यवस्था खोजिराख्नु भएको छ तपाईँहरूले? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो कि।
महत्त्वपूर्ण कुरा के हो भनेर म एकजना व्यक्ति सडकमा उत्रिँदै गर्दाखेरि मैले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा म आफू सचेत थिएँ, छु, आज पनि छु, भोलिको दिनमा पनि हुनेछु। त्यही तरिकाले अरू मान्छेहरू पनि, अरू व्यक्तिहरू पनि उपस्थित हुनुपर्छ, त्यो गर्नुपर्छ। मैले एकजनाले त जिम्मा लिएको होइन नि त, मैले जिम्मा लिएको हो।
तर तपाईँको समूहको कुरा आयो यहाँ।
समूहमा त्यो कसले गर्नुभयो,
आज त यो दिन देखियो भने भोलि के हुन्छ त?
त्यो समूहमा कसले
तपाईँहरूको लिडरसिपमा यो देखियो भने भोलि के होला त?
तपाईँहरूको लिडरसिप नभन, म आफू त सही छु नि त, मैले आफूले त गरे होइन नि त। तपाईँ
कुन मानेमा सही हुनुभयो तपाईँ?
त्यसो भनेर जिम्मेवारीबाट पन्छिन पाइँदैन नि त, पाइन्छ त?
कुन मानेमा सही हुनुभयो तपाईँ?
जिम्मेवारी सुन्नु न
त्यसो भने सुन्नु न, त्यसो भने तपाईँहरूलाई यो जुन जसले यहाँले विश्वास गरेका थिए तिनीहरूमाथि आघात पुगेन त?
एकछिन भाइ, यो पछाडिभित्र भएको सर्वोच्च अदालतको सम्पूर्ण रेकर्ड्सहरू, आज सयौँ वर्षका रेकर्ड्सहरू अब तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
हो, त्यही यो जलो र त मलाई दुःख व्यक्त भएर म आज यहाँ उपस्थित भएको छु। म यहाँ उपस्थित थिएँ थिइनँ, म त आन्दोलन सकिसकेपछि म त घर पुगिसकेको थिएँ, म त घरमा बसिरहेको थिएँ।
तपाईँको लिडरसिपलाई तपाईँ के भन्नुहुन्छ यो पोइन्टमा?
अनि
तपाईँको मात्रै कुरा होइन, यहाँ तपाईँको लिडरसिपलाई जसले यो लिडर के भन्छ आन्दोलन हाँके उहाँहरूलाई तपाईँको प्रश्न के हो त? तपाईँको प्रश्न के हो हामीलाई भन्नुहोस्।
उहाँहरूलाई प्रश्न के हो भन्दै गर्दाखेरि भिड जुन तरिकाले अनियन्त्रित भयो त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ। जुन तपाईँले क्रान्तिपछि प्रतिक्रान्तिको कुरा गर्नुभएको थियो, हो त्यो कुराको लागि चाहिँ उहाँ चाहिँ रेडी हुनुपर्छ। हामी त कुन तरिकाले आयौँ, हामी त परिवर्तन गर्नुपर्छ भनेर आयौँ, हामी त सकियो आन्दोलन, हामी घर ब्याक भयौँ। तर अन्य पक्ष जुन बाँकी रहनु भएको थियो नि, हो उहाँहरूलाई पनि
तपाईँले परिवर्तनको कुरा गर्दाखेरि कुन मोडको परिवर्तन, कुन मोडालिटीको परिवर्तन, ल भन्नुहोस्।
कुन मोड हो हामीले
अहिले तपाईँको कन्सेप्टमा के छ त? अहिले अब आएर सोच्ने होइन कि हुनुभन्दा अगाडि, आन्दोलन हुनुभन्दा पहिला तपाईँको के तयारी थियो, के सोच थियो, म्यान्डेट के थियो, तपाईँहरूको मोडालिटी के थियो, पाथवे के थियो, ल भन्नुहोस्।
म्यान्डेट के थियो? मेन एजेन्डा म्यान्डेट पुरा भएपछि कसरी ब्याक हुने, त्यो भिडलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा तपाईँहरूले सोच्नु भएको थियो?
त्यो सुन्नु न, सुन्नु न,
भिड मात्र होइन कि आगामी दिनमा तपाईँहरूले आन्दोलन सक्सेस भएपछि के गर्ने विचार थियो, तपाईँको मोडालिटी के थियो?
मैले मेरो व्यक्तिको कुरा राख्ने हो नि है, सुन्नु न।
व्यक्तिको होइन, तपाईँको समूहको कुरा गर्नुहोस्।
व्यक्तिको कुरा यो अर्गनाइज व्यक्ति भनेर तपाईँहरू पन्चिन मिल्छ?
मैले अर्को म कुनै पनि समूहको जिम्मा लिन म तयार छैन, किनकि म त्यो समूहको जिम्मा लिएर
तपाईँ जेनजीलाई प्रतिनिधित्व गर्ने व्यक्ति होइन,
मैले आफूलाई प्रतिनिधित्व गर्ने सबैजना
जेनजीलाई भन्नुहोस् न, किनभने यो सबै भएको जेनजीले गर्दाखेरि हो।
हो जेनजीलाई
जेनजीले नगरेको भए यत्रो सडकमा को आउँथ्यो?
प्रतिनिधित्व गर्ने व्यक्ति हो, तर म जेनजी एकजना जेनजी हो क्या, त्यहाँ हजारजना जेनजीको जिम्मा लिएर म एक्लै आएको होइन नि त। हो त्यही तरिकाले अन्य जेनजीले पनि लिनुपर्छ भन्ने कुरा तपाईँहरू त
ल
तपाईँ कुन लेभलको जेएनजी हो भन्नुहोस् न,
मान्नुहुन्छ कि हुन्न नि त?
को त
हजुर,
कुन लेभलको तपाईँ जेएनजीमा कुन लेभल छ, तपाईँ कुन लेभलको मान्छे पनि
म 18 देखि 19 वर्षको उमेरको मान्छे हो,
वर्ष त हो, तपाईँ त्यो जेएनजीमा त्यो पढ होला नि,
तपाईँको पोजिसन के त?
आन्दोलन परिचालन समितिमा कोही नै जिम्मेवारीमा हुनुहुन्छ भन्न सोध्न खोजेको।
कुनै पनि थिइनँ, म कुनै पनि जिम्मेवारीमा थिइनँ। म आज मात्र के हो भन्दाखेरि
तपाईँ नर्मल मान्छे
सिर्फ तपाईँले साथ मात्रै दिनुभएको प्रदर्शनकारी हो तपाईँ?
म प्रदर्शनकारीहरू के होइन, म के हो भन्दाखेरि म सुन्नु न या सुन्नु, म
होइन।
ल प्लिज भन्नुहोस्।
त आन्दोलनमा उपस्थित भएको हो।
म वरिष्ठ अधिवक्ता सनत देवकोटा, म ल क्याम्पसको एसोसिएट प्रोफेसर पनि हो है। म यस अदालतमा लगायत चाहिँ देशभरिका अदालतमा विगत 34 वर्षदेखि म कानुन व्यवसाय गर्दै आइरहेको छु र प्राध्यापन पनि लगभग 33-34 वर्ष मेरो प्राध्यापन पनि भयो। यो एकदमै दुःखद घटना हो। यस्तो दुःखद घटना जसमा चाहिँ के भनेदेखि भ्रष्टाचारको विरुद्धमा चाहिँ चलेको आन्दोलनले चाहिँ के भनेदेखि एउटा ऐतिहासिक भवनलाई चाहिँ हामीले ध्वस्त पारेका छौँ, जुन चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण छ। ऐतिहासिक भवनलाई उ गर्नु पर्दैन थियो, गर्नु हुँदैन थियो, किनभनेदेखि यो भवनको कुनै दोष थिएन। त्यस्तै यसमा भएका मिसिलहरू राज्यका एउटा गरिब निमुखादेखि लिएर हुने खानेसम्मको सबै व्यक्तिको जसको चाहिँ अदालतमा मुद्दा छन्, विचाराधीन मुद्दाहरू छन्, ती व्यक्तिहरूको चाहिँ के भनेदेखि आफ्नो सम्पत्तिको सम्पूर्ण दस्तावेजहरू, लिखतहरू, कागजहरू, सक्कल कागजहरू मिसिलमा रहेका छन्, ती सबै जले होलान्। त्यो जलेर चाहिँ के भनेदेखि जुन ध्वस्त भएको छ त्यो राष्ट्रले मात्रै क्षति बेहोरेको छैन कि जनताको पनि चाहिँ ठुलो क्षति भएको छ। अब त्यसको परिपूर्ति सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो जुन आगजनी भयो यो अत्यन्त दुर्भाग्यपूर्ण भयो, यो नहुनुपर्ने कार्य भयो।
जस्तो कि सर्वोच्च अदालतमा जसरी आगजनी भयो, यो आफैमा न्यायको लागि त कालो दिन भयो, न्यायको लागि नै एउटा नराम्रो पक्ष भयो। यसले अब कानुनी क्षेत्रमा दीर्घकालीन रूपमा के कस्तो प्रभावहरू पर्न सक्छन् अधिवक्ताज्यू?
धेरै प्रभाव पर्न सक्छ दीर्घकालीन रूपमा। जस्तै भएका मिसिलहरू अब त्यसलाई सबैलाई एकत्रित गर्नको लागि हामी कानुन व्यवसायीहरूले सहयोग गर्नुपर्ने हुन्छ, तल्ला अदालतहरूले सहयोग गर्नुपर्ने हुन्छ, सरकारी वकिलहरूले कागजहरू उपलब्ध गराएर सहयोग गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ के भनेदेखि अब भइसकेका फैसलाहरूलाई जुन चाहिँ ऊ भइसकेका छैनन्, डकुमेन्टेसन भइसकेका छैनन्,
एउटा कुरो, यो जति पनि मिसलहरू छन् यसको ब्याकअप केही राखेको हुँदैन।
ब्याकअपको रूपमा चाहिँ के भनेदेखि जिल्ला अदालत र उच्च अदालतमा एउटा मिसिल हुन्छ, तर त्यो पनि मिसिल मगाइसकेको अवस्था छ भने ती मिसिल पनि यहाँ जलेको अवस्था हुन्छ। त्यसैले या त पक्षसँग र मुद्दाका पक्ष विपक्षहरूसँग, या त वकिलहरूसँग, या सरकारी वकिलसँग त्यसका चाहिँ ब्याकअपहरू हुन्छन्। त्यो ब्याकअपहरू चाहिँ के भने सङ्कलन गरेर सर्वोच्च अदालतले प्रमाणीकरण गर्छ र आफ्नो चाहिँ के भनेदेखि जुन यसको चाहिँ के भनेदेखि वेबसाइट छ, वेबसाइटमा भएका अपलोड भएका कुराहरूसँग ट्याली गर्छ र त्यो अनुसार फेरि डकुमेन्टेसन गर्छ। तर त्यो एकदमै चुनौतीपूर्ण र गाह्रो काम हो। त्यसले सम्पूर्ण परिपूर्ति चाहिँ भरपाई चाहिँ गर्दैन, तर पनि केही कुराहरू अनुमानको भरमा हिँड्नुपर्ने अवस्थाहरू हुन्छन्।
जस्तो कि धेरैजनाले
यो सञ्चालनमा अब तुरुन्तै आउन सक्ने सम्भावना चाहिँ छँदै छैन, किनभनेदेखि नयाँ भवन पनि बनिसकेको अवस्था छैन, पुरानो भवन ध्वस्त भयो, छिन्नुपर्ने मुद्दाहरू जुन विवादित मुद्दाहरू छन् ती ध्वस्त भए, अब नयाँ आएका मुद्दाहरू केही अब भोलिदेखि नै कुनै पर्सिदेखि चाहिँ दर्ता हुन्छन् नयाँ मुद्दाहरू भन्दै त्यसको सुनवाई होला, नभए यी पुराना मुद्दाहरू चाहिँ तत्काल सुनवाई हुन सक्ने अवस्था चाहिँ मैले देखेको
जस्तो
अब यो कारागारबाट जति पनि कैदीहरू भागेको छ होइन, यसको
छैन।
त्यसको के हुन्छ?
लागि के हुन्छ अब?
त्यो चाहिँ कैदी जुन भाग्यो भगाइयो त्यो चाहिँ कानुन विपरीतको हो कार्य हो।
अब फेरि तिनीहरू
त्यो जेएनजीको आन्दोलन पक्कै होइन होला जस्तो लाग्छ मलाई है। त्यो चाहिँ जो भागेका छन् ती सबै गैर कानुनी व्यक्ति हुन्, चाहे ठुला नेता भागेका हुन्, चाहे साना व्यक्ति भागेका हुन्, चाहे अपराधी दुर्दान्त अपराधी भागेका हुन्, सबै कानुन विपरीत भागेका हुन्। तिनीहरू कानुनको चाहिँ भगोडा हुन् कानुनको दृष्टिमा, तिनीहरूलाई राज्यको नियन्त्रणमा आउनुपर्छ वा उसमा नैतिकता छ भने, त्यो व्यक्तिमा नैतिकता छ भनेदेखि उसले आत्मसमर्पण कानुनको विरुद्ध समक्ष आत्मसमर्पण गर्नुपर्छ।
यो सचिव स्तरीयबाट चाहिँ जुन छुट्नु भएको छ त्यसले पनि के?
जस्तो कि सर यति बेला संविधान नै
सचिव स्तरीय निर्णयबाट छुटिँदैन, कानुन गैर कानुनी भयो, त्यो सचिव स्तरीय निर्णयबाट छुटिँदैन।
रवि लामिछानेको रिहाई पनि गैर कानुनी भयो सर अहिलेको लागि।
त्यो त कानुन विपरीतकै भयो, त्यो चाहिँ बाहिर आउनु मात्रै भयो उहाँ फिजिकली, तर उहाँको बाहिर आइ चाहिँ के भनेदेखि कानुन सम्मत होइन।
जस्तो कि उहाँलाई त यति बेला जनताहरूले त प्रधानमन्त्री बनेको हेर्न चाहेका छन् धेरैजनाले। अब उहाँ अथवा बालेन शाहको नेतृत्वमा अन्तरिम सरकार बनाउने कुराहरू भइराखेको छ, त्यो भयो भने अब के हुन सक्छ?
अब न्यायपालिकाबाट त्यो पहिलेका आदेशहरू सच्चिन्छन् भनेदेखि सम्भव छ, नभए चाहिँ सम्भव छ जस्तो मलाई लागेन।
हजुर, जस्तो कि अब के त रवि लामिछानेलाई पुनः पक्राउ गरिन्छ अथवा के हुन्छ सर अब यसमा? जस्तो कि
अब त राज्य संयन्त्र कति रूपमा लाग्छ अरे भन्ने चाहिँ कतिसम्म सम्भव छ होइन, राज्य संयन्त्र चाहिँ कति चाहिँ के भनेदेखि सक्रिय हुन्छ त्यसमा निर्भर हुने कुरो हो त्यो सब।
हजुर, जस्तो कि हिजो त गृह सचिव आफैले फोन गरेर त्यहाँ तपाईँ बस्दा असुरक्षित हुने अवस्था भयो, यहाँसम्म कि हामीलाई समेत असुरक्षा रहने अवस्था रह्यो, तपाईँ त्यहाँबाट निस्किदिनुहोस् भनेर पत्र पठाए पश्चात म निक्लिएर आएको हुँ भनेर उहाँले हिजो बेलुका भन्नुभयो।
होइन, ठिकै छ, गृह सचिवले उहाँलाई निकाल्नु भयो, ल ठिक छ निकाल्नुभयो, उहाँले किन सबैजना चाहिँ के भनेदेखि ती अपराधी कैदीहरूलाई चाहिँ निक्लिन मद्दत गर्नुभयो त, किन गर्नुभयो? त्यो त गरेको थिएन होला।
ढङ्ग ल्याएको छ, ढङ्ग।